नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, आफूहरूबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा समग्र मौरी पालनको क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा धेरै युवाहरूको जागरण मौरी क्षेत्रमा रहँदै गर्दा केही युवाहरू चाहिँ मौरीबाट असफल भएका कुराहरू पनि छन्। प्राविधिक कुराहरू, यो नलेजको अलिकति कमी पनि हुनसक्छ, लगायतका कुराहरू पनि हुन सक्छन्, विभिन्न कारण हुन सक्छन् भन्ने खालको विषय रहन्छ। यद्यपि पछिल्लो समयमा चाहिँ मौरी पालनप्रतिको जागरणले गर्दा चाहिँ यसको सम्भाव्यता अझै अब्बल बन्न खोजेकोमा चाहिँ दुई मत रहेन, किनकि पछिल्लो समयमा मौरी पालन व्यवसायले राम्रो विस्तारित रूप पनि पाइराखेको छ। र हामीले आज मौरी पालनको क्षेत्रमा चाहिँ करिब करिब 5 वर्षको अन्तरालमा चाहिँ सक्रिय रूपमा लाग्नुभएका एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा पाएका छौँ। नुवाकोटमा विशेषतः मौरी पालन गर्दै अन्यहरूलाई प्रेरित गर्दै प्रशिक्षकको रूपमा समेत रहनुभएका भीमप्रसाद अधिकारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले पछिल्लो समयमा चाहिँ धेरैलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ। आज हामी उहाँको विशेष गरी अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। मौरी पालन व्यवसायमा कसरी सबल र सफल बन्न सकिन्छ र भइपरि आउन सक्ने समस्याहरूलाई चाहिँ हामी कसरी चिर्न सकिन्छ भन्ने लगायतका विषयमा हामी पक्कै पनि छलफल गर्नेछौँ। आजका अतिथि अर्थात् भीमप्रसाद अधिकारी, आधुनिक मौरी फार्म तथा घार उद्योग जुन नुवाकोट क्षेत्रमा रहेको छ, विद्युत क्षेत्रमा नजिकै रहेको छ, यसका समेत संचालक हुनुहुन्छ आजका अतिथि। हामी उहाँसँग विशेष मौरी संवाद गर्नेछौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले मौरी पालन व्यवसायको सम्भाव्यता, अवसर, चुनौती र विशेषतः मौरी पालनको महत्त्वको विषयमा एउटा विशेष रिपोर्ट पनि हामीले तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै हामीले उद्घोष गरेका विषयमा विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
मान्छेले आजभन्दा 15,000 वर्ष अघिदेखि जङ्गली मौरीबाट मह सङ्कलन गर्दै आएको इतिहास देखिन्छ। आजभन्दा 4500 वर्ष अघिदेखि यसलाई घरमै पाल्न थालिएको थियो। त्यसबेला साधारण छुरी र धुवाको प्रयोग गरेर मह निकालेर ब्यागमा भर्ने चलन थियो। 18औं शताब्दीमा युरोपियन नागरिकहरूले मौरीका लागि सन् 1851मा आधुनिक घारको निर्माण गरे पश्चात मौरी पालन क्षेत्र व्यावसायिक रूपमा विकास भएको मानिन्छ, जसमा मौरीलाई असर नपुर्याई वा नष्ट नगरी मह निकाल्न सकिन्छ। मौरीको 20,000 भन्दा बढी प्रजाति रहेका छन्। यसमध्ये धेरै शान्त स्थानमा वा एक्लै बस्न रुचाउने पनि प्रजाति रहेका छन्। केही मौरीहरू जङ्गली हुन्छन्, जसलाई खाग मौरी पनि भनिन्छ। मौरी पालन विभिन्न प्रकारका मौरीको प्रजातिलाई पाल्नु हो। नेपालमा खास गरी सेरेना र मेलिफेरा जातका मौरीलाई व्यावसायिक रूपमा पाल्ने गरिएको छ। नेपालमा परापूर्वकालदेखि नै पालन गर्दै आइरहेको मौरी पालन व्यवसायको व्यावसायिक उत्पादनको सुरुवात क्रमिक रूपमा विस्तार हुँदै आइरहेको छ। नेपालमा मौरी पालन व्यवसायबाट मह र अन्य मौरीजन्य उपजहरू उत्पादन गरी मनग्गे आम्दानी लिन सकिने बलियो सम्भावना छ। झनै जैविक तथा भौगोलिक विविधताका कारण नेपालमा पाइने धेरै थरीका प्राकृतिक वनस्पति र अपनाउँदै आएको खेती प्रणालीसँगै मौरी पालन गरी वातावरण संरक्षण, खाद्य पोषण सुरक्षाका साथै आय आर्जन गर्ने प्रमुख पेसाको रूपमा यो व्यवसायलाई अपनाउन सकिने देखिन्छ। मौरी पालन व्यवसाय थालनी गर्नु पूर्व कम्तीमा यसबारे आधारभूत ज्ञान र सिप हुनु चाहिँ अति जरुरी छ। मौरी पालन भनेको पालन योग्य मौरीलाई उपयुक्त वातावरण जुटाई आधुनिक तरिकाबाट पालन गरी मौरीका विभिन्न उप उत्पादनहरू मह, कुट, मैन, परपोलिस, शाही खुराक, बी भेनम, एपिलार्निल, हनीड्यू मह, मौरी घारको हावाको उपयोग गरी लाभ लिन सकिने व्यवसाय हो। मौरीले प्रकृतिमा पाइने बोट बिरुवाहरूबाट प्राप्त हुने पुष्परस तथा कुट बटुल्न विचरण गर्दै परागसेचनमा महत्त्वपूर्ण सघाउ पुर्याएको देखिन्छ। फलस्वरूप मौरीको कारण कृषि, जैविक विविधता एवं पर्यावरण संरक्षणमा प्रत्यक्ष वा परोक्ष रूपमा ठूलो योगदान पुगेको देखिन्छ। नेपालको अर्थतन्त्रको करिब 24% योगदान पुर्याउँदै आएको कृषि क्षेत्र र यस क्षेत्रले लिएको उद्देश्य हासिल गर्नका लागि अवलम्बन गरिएको आधुनिक खेती प्रणाली अन्तर्गत लगाइएका फलफुल, तरकारी, तेलहन, बालीनालीहरूमा परागसेचनको आवश्यकता पर्छ। यसको लागि प्रभावकारी परागसेचक मौरीको योगदान निकै ठूलो महत्त्वपूर्ण रहेको छ। मौरीबाट हुने परागसेचनको कारण बालीनालीको उत्पादन र उत्पादकत्व उल्लेखनीय रूपमा वृद्धि हुने अध्ययन अनुसन्धानले समेत देखाएको छ। अतः मौरी पालन व्यवसायबाट नेपालमा कृषि क्षेत्रमा अधिकतम लाभ लिन सकिने अवस्था मौरी चरणको उपयुक्त स्रोतहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको माग समेत रहेको कारण यहाँ मौरी पालन व्यवसायको प्रचुर सम्भावना देखिन्छ। यद्यपि यस क्षेत्रका समस्या र चुनौती भने नभएका होइनन्। नेपालमा मह र मौरीजन्य उपजहरूको उत्पादन र उत्पादकत्व बढाई यसको आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नुपर्ने राष्ट्रको रणनीति अनुसार मौरी पालनको क्षेत्रमा व्यवसायीकरण हुनु जरुरी देखिन्छ। परम्परागत रूपमा मौरी पालन गर्दै आएका आम कृषक व्यवसायीहरू अबका दिनमा आधुनिक मौरी पालनको अभ्यासको थालनी गरी राज्यको रणनीतिलाई साकार पार्नुपर्ने अवस्था आएको छ। पछिल्लो समयमा मौरी पालन व्यवसायलाई मूल पेसा बनाएर यसमै लाग्नेहरूको संख्या बढिरहेको छ। आउनुहोस् आजको श्रृङ्खलामा मौरी पालनमा सक्रिय रूपमा रहेका नुवाकोट विदुरका भीमप्रसाद अधिकारीसँग मौरी संवाद गरौँ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग मौरीको जागरणकर्ता तथा प्रवर्धक पनि हुनुहुन्छ र मौरी प्रशिक्षक पनि हुनुहुन्छ भीमप्रसाद अधिकारी। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? निकै व्यस्त पनि हुनुहुन्छ है?
ठिक छु, व्यस्त यस्तै हो।
आज नै नुवाकोटबाट आउनुभएको थियो, स्टुडियोमा आउनुभएको छ, हामी आभारी पनि छौँ।
हजुर, संयोग मिल्यो भन्नु पऱ्यो होइन।
अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँ?
म त अहिले घर निर्माणमै छु होइन। यही मौरी चाहिँ अब कसरी हुन्छ व्यवसाय विस्तार गर्ने अभियानमै लागिरहेको छु।
बिचमा यहाँले विभिन्न पालिकामा, विशेष गरी यहाँको नजिकको पालिकाको जुन क्षेत्रमा चाहिँ तालिम दिनुभएको थियो, दुई तिनवटा तालिम पनि दिनुभएको थियो है।
हजुर हजुर।
हामी त्यो कभरेज पनि गरेका थियौँ। अलिकति यो तालिम दिएको प्रसङ्ग सारिदिनुहोस् न, त्योभन्दा पछाडि अरू कुरा गरौँला।
अहिले चाहिँ अब यो जुन नेपाल सरकारले होइन मौरीलाई चाहिँ कृषि अन्तर्गत व्यवसाय अन्तर्गत राखेर चाहिँ कृषि व्यवसायमा चाहिँ मौरीको चाहिँ अलिकति भूमिकालाई चाहिँ मध्यनजर राखी मौरीको विकास भयो भने मात्रै कृषि क्षेत्रको विकास हुन्छ भन्ने जुन मान्यता छ र त्यसैलाई चाहिँ अङ्गीकार गर्दै चाहिँ अहिले केही रकम मौरीमा विशेष त धेरै रकम चाहिँ गाउँपालिकाहरूले छुट्याइरहेको अवस्था चाहिँ अहिले पनि कमै छ होइन।
यो कुन पालिकाले थियो?
नुवाकोटमा चाहिँ अहिले लगभग धेरैजसो गाउँपालिकाहरू जस्तो दुप्चेश्वर होइन, पञ्चकन्या, तादी, मेघाङ, किस्पाङ सबै गाउँपालिकाले चाहिँ तालिमहरू सञ्चालन गरे होइन, जहाँ चाहिँ म आफू प्रशिक्षकको रूपमा पनि म आफै रहेको थिएँ। त्यही अन्तर्गत चाहिँ अहिले जुन मौरी जुन एउटा घार मौरी वितरण गर्ने जुन एउटा परम्परा थियो त्यसलाई चाहिँ प्रशिक्षण सहितको चाहिँ भयो भने राम्रो हुन्छ भनेर हामीले धेरै पटक पटक आग्रह गर्दाखेरि चाहिँ अहिले चाहिँ तालिम सहित हुन चाहनु गइरहेछ।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। जस्तो मैले सुन्दै थिएँ, विशेषतः यो विभिन्न कारणले गर्दा प्राविधिक नलेजमा चाहिँ हामीले प्रखर बनाइयो भने त्यसबाट आउने प्रतिफल र विशेष गरी जोखिम न्यूनीकरण हुने कुरा पनि भयो र तालिमसहित मौरीको गोलासहितको घार वितरण है, त्यो खालको कार्यक्रम आवश्यक रहेछ।
हजुर, एकदम यो चाहिँ अरू व्यवसाय चाहिँ हेरेर गर्न सकिन्छ होइन, यो मौरी व्यवसाय भनेको चाहिँ हेरेर गर्न सकिँदैन होइन। यसमा चाहिँ के हुन्छ भन्दा कमसेकम टेक्निकल प्राविधिक ज्ञान चाहिँ हुनु जरुरी छ। जस्तो चाहिँ अहिले चाहिँ के भएको थियो भन्नुला भने मौरी चाहिँ वितरण गर्ने कार्यक्रम भनेर चाहिँ जुन अब नेपाल सरकारले चाहिँ अब विभिन्न गाउँपालिका विभिन्न संस्था मार्फत चाहिँ बजेट छुट्याउने होइन, अनि बाँड्ने कार्यक्रम हुन्थ्यो, जसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्राविधिक ज्ञानको कमीले गर्दाखेरि चाहिँ मौरीहरू चाहिँ धेरै मासिँदै जान्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्यवसायमा हात हाल्नको लागि, यो व्यवसायबाट सफल हुनको लागि चाहिँ उनी कम्तीमा पनि उनीहरूले अब 3 दिन 7 दिनको जुन बेसिक लेभलको तालिम हुन्छ त्यो तालिम बिना चाहिँ तपाईँको यो यसबाट सफल हुन सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्यवसायमा हात हाल्नको लागि चाहिँ तालिम प्राप्त हुनुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
मैले अगाडि भनेको थिएँ पृष्ठभूमिमा, हुन त हामीले जागरणकर्ता युवाहरूलाई उत्साह दिने प्रेरणाका अन्यहरूलाई प्रेरक बन्ने युवाहरूलाई प्रोत्साहन गरि नै रहेका छौँ। यद्यपि भन्दै गर्दा केही मात्रामा, नगण्य मात्रामा चाहिँ पलायन भएका पनि देखेको छु कि मैले मौरी पालन क्षेत्रबाटै पनि।
हजुर
त्यो भएर त्यो टेक्निकल नलेज पनि पहिलो आवश्यकता देखियो है। अहिले ठ्याक्कै यहाँले कुरा जोड्नु भएको छ,
हजुर, यसमा चाहिँ एउटा पहिलो आवश्यकता टेक्निकल ज्ञानको कुरा छ होइन। यसमा चाहिँ यो मौरी सम्बन्धी चाहिँ यसको अलिकति प्राविधिक ज्ञान नै जरुरी छ। अनि दोस्रो कुरो चाहिँ के छ भने मौरी पालन व्यवसाय मात्रै नभएर कृषि व्यवसायमा चाहिँ सफल हुनको लागि कम्तीमा पनि 3 वर्षको अवस्था चाहिँ कुर्नुपर्ने हुन्छ होइन, कुनै पनि क्षेत्रमा होइन।
कुनै पनि क्षेत्रमा है
अनि हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि आज हामीले व्यवसाय सुरु गऱ्यौँ भने त्यसको प्रतिफल भोलि नै चाहन्छौँ। अनि भोलि जब नआइसकेपछि के हुन्छ भन्दा पर्सिबाट चाहिँ हामी अब यो व्यवसाय चाहिँ ठिक रहेन रहेछ भनेर हामी बिस्तारै हिन्दाबोध हुँदै होइन त्यसलाई छोड्ने जुन परम्परा छ हो
आफू पनि हिन्ताबद्ध हुने, अन्यहरूलाई पनि हिन्ताबद्ध गराइदिने।
अन्यहरूले चाहिँ के हेर्छन् त भन्दाखेरि हामी नभएको पाटोलाई हेर्छौँ, नभएको व्यक्तिलाई हेर्छौँ कि होइन। सफल हुनको लागि त के हुनु पऱ्यो भन्दाखेरि कुनै पनि व्यवसायमा दखल भएका व्यक्तिहरूसँग चाहिँ होइन उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्नु पऱ्यो, उहाँहरूसँग भेटघाट गर्नु पऱ्यो, उहाँहरूको अनुभव लिनु पऱ्यो कि कति वर्षमा चाहिँ सफल हुनुभयो त होइन। हाम्रो चाहिँ के परम्परा रहिरहेको छ भन्नुलाई भने फलानुले पनि गरेको थियो त्यसको त गयो त भनेपछि हुँदैन भन्ने जुन मानसिकता छ होइन, त्यो मानसिकता चाहिँ चिर्नुपर्छ भन्ने चाहिँ म मान्यता चाहिँ राख्छु।
त्यो चिर्नको लागि पनि पहिलो आवश्यकता भनेको तालिम नै हो, त्यो पनि प्रयोगात्मक तालिम।
हजुर, हो, पहिलो आवश्यकता भनेको तालिमै हो, प्रयोगात्मक तालिम।
प्रयोगात्मक तालिम।
त्यो तालिम पनि कस्तोबाट हुनु पऱ्यो भन्नुलाई भने अनुभवी किसानबाट हुनु पऱ्यो कि फेरि जस्तो सरकारी लेभलमा भएका कर्मचारीहरू जुन एउटा टट जुन लिइरहेका हुन्छन् होइन, र उनीहरूले जुन एउटा प्रशिक्षण दिइरहेको हुन्छ त्यो प्रशिक्षण चाहिँ किसान लेभलको प्रशिक्षकबाट हुनु पऱ्यो कि त्यो भयो भने मात्रै बेटर हुन्छ।
भनेपछि यहाँले भन्न खोज्नु भयो सबै प्रशिक्षकहरू सरकारी लेभलका त्यो खालका छन् भन्न खोज्नु भएको छ कि अथवा?
हो, सरकारी लेभलको चाहिँ जुन सरकारले दिने तालिम भनेको चाहिँ के हुन्छ, कर्मचारीहरूलाई हुन्छ होइन। अनि कर्मचारीहरूको चाहिँ के मान्यता हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ एउटा टाइम टु टाइम क्या राजाको काम कहिले जाला घाम भन्ने हुन्छ नि त, उनीहरूले सिक्दिउँ न त भन्ने कुरा हुन्छ। र अनि थ्योरिकल रूपमा चाहिँ उहाँहरू पर्फेक्ट हुनुहुन्छ होइन, प्र्याक्टिकल रूपमा चाहिँ उहाँहरू पर्फेक्ट हुनुहुन्न। अनि मौरी पालन व्यवसाय चाहिँ के हो त भन्दा प्र्याक्टिकल्ली चाहिँ बढी हुनुपर्छ, जुन चाहिँ के छ भन्दा किसानमा चाहिँ हुन्छ नि त, किसानले भोगिरहेको हुन्छ होइन, त्यो भोगेको कुरा चाहिँ उसले प्रशिक्षण दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब किसान लेभलको मान्छे जसले व्यवसाय गरिरहेको छ होइन, ती व्यवसायीहरूबाट चाहिँ तालिम लिनुपर्छ।
भनेपछि पहिलो कसी भनेको प्रयोगात्मक तालिम हो र तालिममा विशेष गरी मौरी सबै चिनिन्छ है तालिममा?
हो, त्यही त, तालिममा चाहिँ तपाईँको जस्तो म आफूले पनि कस्तो पाइरहेको छु भने तालिम सञ्चालनको सन्दर्भमा चाहिँ कोही नै तालिममा सबै मौरी चिन्ने अवस्था बन्छ होइन, कुनै तालिममा चाहिँ तपाईँको त्यो अवस्था बन्दैन कि। किन बन्दैन भन्दाखेरि जस्तो अब अघि नै मैले भने किसान लेभलको व्यक्तिले दिने तालिम र चाहिँ त्यो सरकारी लेभलले दिने जुन तालिम छ नि, कर्मचारीले दिने तालिम जस्तो नुवाकोट जिल्लाकै यो चाहिँ तपाईँको कुनै कुनै गाउँपालिकामा चाहिँ जस्तो हामी दुप्चेश्वर गाउँपालिकामा एउटा तालिममा प्रशिक्षकको रूपमा म गएको थिएँ, त्यो गाउँ टोलैमा एउटा मौरी छैन रहेछ कि होइन। अनि त्यहाँ चाहिँ के भयो त भन्दा मात्रै थ्योरिकल सिकाएर आउनु पऱ्यो मैले होइन। मैले त्यहाँ चाहिँ अनि मैले त्यसपछि लगत्तै चाहिँ अब जस्तो हाम्रो उद्योग वाणिज्य कार्यालयले सञ्चालन गरेको तालिम थियो होइन, त्यो तालिम को कार्यक्रम बनाउँदा पनि के हुनु पऱ्यो भन्दा त्यो किसान लेभलसँग चाहिँ त्यो किसानसँग चाहिँ अन्तर्क्रिया गरेर त्यहाँ चाहिँ अनि मात्रै तालिमको चाहिँ एउटा सेड्युल बनाउनु पऱ्यो कि त्यो तालिममा के चाहिन्छ कसो चाहिन्छ होइन, ती कुराहरू पनि हुनु पऱ्यो नि त। तालिम सञ्चालन गर्ने मात्रै भने हुन्छन्, अनि तालिम दिनको लागि जा भनेर पठाइरहेको हुन्छन्, अब गइयो पनि होइन। अनि जाँदाखेरि त त्यहाँ तपाईँको छैन, केही पनि छैन, गाउँैमा चाहिँ तपाईँको पल्लो गाउँ जानुपर्ने हुन्छ, जस्तो 2-3 घन्टा लाग्ने हुन्छ नि त। भनेपछि तपाईँको त्यहाँ चाहिँ के हुन्छ, हो थ्योरी मात्रै भयो।
त्यहाँ चाहिँ थ्योरी मात्रै चलेको रहेछ।
त्यहाँको किसान के हुने भयो त भन्दा जस्तो खाली घारमा चाहिँ तपाईँको प्र्याक्टिकल गराउँदा त जसले पनि चलाउन सक्ने हो नि त, तर मौरी भएको भए त जब सबै डराउने हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ हुनुपर्छ। र त्यो चाहिँ के भन्दा कुनै तालिमको सेड्युल बनाउँदा पनि कार्यक्रम बनाउँदा पनि कमसेकम अनुभव व्यक्तिसँग चाहिँ सरसल्लाह गरेर के कार्यालयले आफ्नो किसिमले नभएर होइन, त्योसँग चाहिँ दखल भएको व्यक्तिसँग चाहिँ सहकार्य गरेर गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ।
यहाँहरूले विशेषतः घार उद्योगको रूपमा र यहाँहरूले जागरण ल्याउँदै गरे पछाडि नुवाकोटमा अलि माहौल बढी आयो है यहाँले सुरुवात गरेपछि?
हजुर, नुवाकोट जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब मैले मान्छेहरू व्यवसाय विभिन्न व्यवसायमा तपाईँको असफल भइसकेपछि कृषि व्यवसायमा लाग्छन् र त्यहीँबाट चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिकति निरन्तर दियो भने सफल पनि बन्छन् भन्ने एउटा चाहिँ जुन अनुभव चाहिँ मैले पनि पाएको थिएँ धेरै किसिम साथीहरूको। त्यही सिलसिलामा चाहिँ 2077मा मसँग चाहिँ एक हुल मौरी चाहिँ अब मलाई जहाँसम्म पनि आउने एउटा बनाउनको लागि होला सायद होइन, म कहाँ आइदियो, मैले त्यसलाई चाहिँ संरक्षण गरेँ। अनि संरक्षण गर्दै गइसकेपछि त्यति बेलै फेरि के भने नेपालमा चाहिँ यो कोरोनाको जुन महामारी होइन, कोभिडको आयो र त्यसले गर्दाखेरि चाहिँ हामी घरभन्दा बाहिर निस्किनु जुन नपाउने बेलामा त्यसैलाई हेर्दै जाँदाखेरि त्यसले मलाई धेरै कुराहरू सिकायो होइन।
कोभिडको समय थियो।
र नुवाकोट जिल्लामा चाहिँ यसको सम्भावना छ र अनि जस्तो अब चाहिँ ममा चाहिँ त्यो क्षमता पनि छ भन्ने जुन एउटा त्यो सन्देश दियो जस्तो लाग्यो होइन। र मैले त्यसको चाहिँ धेरै अध्ययन गरेँ। अध्ययन गर्दाखेरि नुवाकोटमा मात्र समग्र नेपालमै अहिले मौरीको चाहिँ धेरै सम्भावना छ कि, किनभने अब तपाईँ कृषि क्षेत्रमा अहिले चाहिँ विभिन्न किसिमका चाहिँ नि तपाईँको चाहिँ समस्याहरू जस्तो बाली नाली लगाउने बेलामा बिउको मलको होइन, त्यसपछिबाट चाहिँ तपाईँको बाँदर आतङ्कदेखि लिएर धेरै कुराहरू छन् नि त। भनेपछि यी कुराहरूलाई चाहिँ त मध्यनजर राख्दाखेरि हेर्दाखेरि चाहिँ के छ त भन्दा मौरीमा चाहिँ तपाईँको यी कुनै कुनै कुरा कुनै एकपटक लगानी गरेपछि तपाईँको चाहिँ हामीले त्यसलाई चाहिँ आफ्नो टेक्निकल कुराहरू मात्रै प्रयोग गरे पुग्यो होइन। भनेपछि यसलाई चाहिँ अलिकति विस्तार गर्नुपर्छ भनेर चाहिँ मैले धेरै सफल जुन फर्महरू चाहिँ होइन अध्ययन गरेँ, अवलोकन गरेँ, अनुसन्धान गरेँ। अनि त्यसपछिबाट अनुसरण गर्दै नुवाकोट जिल्लालाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ अब त्यहाँ चाहिँ अब ती चाहिने इक्विपमेन्टहरू जुन अब हामी आधुनिक मौरी पालन गर्ने भन्छौँ, प्राचीन खोजी त भएन, नयाँ नयाँ उपकरणहरू चाहिए। ती प्रविधिहरू चाहिँ अब लिन आउनको लागि जस्तो काठमाडौँ आउनुपर्ने, चितवन जानुपर्ने होइन, अलिकति टाढा भएको कारणले गर्दाखेरि पनि साथीहरू चाहिँ अलिकति पछाडि परे हुन् कि जस्तो महसुस गरेर चाहिँ ती सबै सुविधाहरू चाहिँ नुवाकोटमा दिने उद्देश्यको साथ चाहिँ म लागिरहँदाखेरि अनि मैले पछिल्लो चरणमा पनि अब घार पनि निर्माण गर्नुपर्ने रहेछ भन्ने मान्यता राखेर चाहिँ मैले घारको पनि सुरुवात गरेको।
भनेपछि अहिले यहाँलाई पनि भ्याइ नभ्याइ नै छ, विभिन्न खालका तालिमहरू दिन जानुहुन्छ, त्यसै गरी किसानहरू प्राविधिक सल्लाह लिन आउनुहुन्छ र नयाँ गर्नेहरू पनि यहाँसँग धेरै विशेष कुराहरू सोध्न आउनुहुन्छ, परामर्श लिन आउनुहुन्छ?
हजुर। सम्म लगभग भन्नै पर्दाखेरि चाहिँ अब अहिले यो व्यवसायमा जब म लागिसकेपछि अब विगत 2 वर्षदेखि भनौँ पछिल्लो समय चाहिँ अब मेरो आफ्नो फ्यामिली बिजनेस हो, सबैजना चाहिँ यसमा दाउपोख्त छन्, मेरो बाबु नानीदेखि लिएर मेरो परिवार होइन, सबैजना हुन्छन्।
धेरै व्यस्तता बनाएको छ
लगभग हामी कहाँ दिनको 4-5 जना जस्तो मान्छे चाहिँ यो विषयसँग चाहिँ परामर्श लिन चाहिँ आइरहनुहुन्छ होइन, अवलोकन गर्न आइरहनुहुन्छ। उहाँहरूलाई चाहिँ अब परामर्श दिने कार्यक्रमहरू गरिरहेको छौँ। र प्रत्येक महिनाको तेस्रो शनिबार चाहिँ मैले चाहिँ एउटा फ्री चाहिँ रूपमा चाहिँ ओरिएन्टेसन जस्तो एउटा क्लास पनि चलाउने चाहिँ सुरुवात पनि गरेको छु नुवाकोटमै, नुवाकोट जिल्लाकै किसानहरू होइन।
यो नुवाकोटमै।
त्यहाँ चाहिँ अब अन्तर्क्रियात्मक कार्यक्रम पनि हुने भयो नि त। म आफूले मात्रै अलिकति त्यो उ गरिरहँदाखेरि टाइम पनि नहुने, सबै किसानहरू भेट भइसकेपछि एक आपसमा पनि चाहिँ होइन दोहोरो संवादले पनि उनीहरूको समस्या समाधान हुने भएर चाहिँ एक दिनलाई चाहिँ हामीले त्यो कार्यक्रम पनि सञ्चालन गरेको छौँ।
त्यो रेगुलर रूपमा चलाइराख्नु भएको छ तेस्रो शनिबार।
त्यो प्रत्येक तेस्रो शनिबार चाहिँ हामी गर्छौँ।
ए भनेपछि त्यसमा पनि प्रभावकारी राम्रो छ है,
त्यसमा पनि जे होस् धेरै किसानहरू आउनु भएको छ होइन, उहाँहरू जोडिनु भएको छ, सुन्नुहुन्छ, जान्नुहुन्छ। अनि त्यसो गर्दा गर्नुपर्ने रहेछ, अब हामीलाई चाहिँ केही कुराको चाहिँ खाँचो नहुने रहेछ भन्ने कुरा छ। र अनि मैले अर्को कुरा चाहिँ के पनि गरेको छु भन्दाखेरि कुनै पनि किसानले व्यवसाय गर्न चाहनुभयो भने होइन, उहाँहरूलाई प्राविधिक सेवा, त्यस पछाडिबाट चाहिँ तपाईँको अब जस्तो आर्थिक लगानीमा पनि समस्या पऱ्यो भनेदेखि 50% चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ पछि दिने गरी पनि होइन सपोर्ट गरिदिनु गरेको छु।
सपोर्ट गर्नुभएको छ।
र उहाँहरूले उत्पादन गरेका चिजहरू गाउँमा बिक्री वितरण गर्न सक्नु भएन भने त्यसको खरिद गरिदिने पनि काम गरिरहेको छु कि मैले प्रडक्टहरू।
ए यो प्रोडक्ट हुन त मौरीसँग सम्बन्धित जानकार व्यक्तिहरू, विज्ञहरूका अनुसार र कतिपय फार्महरूले पनि सुरुवात गर्नुभएको छ। हामीले उत्पादन गरिराखेको अहिलेको मह चाहिँ सबैभन्दा मौरीको सस्तो चिज, अरू चाहिँ धेरै महँगा रोयल जेलीदेखि लिएर धेरै चिजहरू छन्। यस्ता चिजहरूमा चाहिँ कतिको प्र्याक्टिस गर्न खोज्नु भएको छ नि यहाँले? मैले सोधिहालेँ यो प्रसङ्ग।
होइन, यो चाहिँ एकदमै जरुरी कुरा हो होइन। जस्तो चाहिँ अब किसानहरूको चाहिँ अन्य किसानहरू जस्तो चाहिँ नेपालमै पनि होइन, यहाँले सुन्नुभएको थियो होला, हाम्रो मौरी व्यवसायीहरूले चाहिँ सिंहदरबारमा लिएर आएर मौरी चाहिँ उडाउने जुन एउटा कुरा पनि आएको थियो होइन। त्यति बेला मैले चाहिँ के भनेको थिएँ उहाँहरूलाई भने हामीले त्यो उडाइरहनु पर्ने जरुरत छैन, हाम्रो मह बिकेन भने हामीले समस्या मान्नुपर्ने कुराहरू छैन होइन। किनभने हामीले विकल्पतिर लाग्नुपर्छ नि त, हामी सबैजना मिलौँ विकल्पमा लागौँ। जस्तो चाहिँ अब यसमा हाम्रो पोलन होइन, अब पोलन चाहिँ अहिले तपाईँको विदेशबाट चाहिँ नेपालमा आएर बिक्री वितरण भइरहेछ, अनि त्यसपछि तपाईँको प्रोपोलिस चाहिँ विदेशबाट आएर बिक्री वितरण भइरहेछ होइन, रोयल जेली विदेशबाट आएर चाहिँ तपाईँको बिक्री वितरण भइरहेछ होइन।
पर्पलिस हो।
भनेपछि हामीले त्यो उत्पादनतर्फ लाग्यौँ भने त्यहाँबाट त तपाईँको महँगो महँगो चिजहरू त्यो सस्तो चिज हो नि त मह भनेको त। त्यस कारणले गर्दाखेरि चाहिँ यतातर्फ लाग्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूसँग चाहिँ धेरै कुराहरू रिक्वेस्ट पनि गरिरहेको हो होइन। र म आफूले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ मान्यता के हुन्छ भने सजिलोसँग पैसा कमाउने तरिका हो, सोच हो कि। जस्तो अहिले मेरो आफ्नो जिल्लामा कुरा गर्ने हो भने अहिले मह उत्पादन भन्दा नि हाम्रो मौरी बिक्री वितरणमै हामी चाहिँ डिमान्ड चाहिँ हामीले पुरा गर्न सकिरहेको छैनौँ होइन। हामीसँग चाहिँ अब जस्तो अब सेरेना मौरी जुन हामी लोकल जातको मौरी पालिरहेको छौँ होइन, त्यो मौरी चाहिँ जति जति गोला सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ हामीसँग माग भइरहेछ, हामीले त्यो नै परिपूर्ति गर्न सकिरहेको छौँ। त्यो चाहिँ झन् अझै सजिलो हो कि होइन, महभन्दा पनि सजिलो भने सजिलै हो हो हो।
तर पछि धेरै भएपछि त उत्पादन त गरिहाल्नुपर्छ।
त्यसपछि अब धेरै अब त्यसपछि त्यो चाहिँ मौरी चाहिँ उत्पादन गरेर मौरी बिक्री वितरणमा हामी कहाँ समस्या भने हामी महतिर लाग्ने हुन्छौँ। अनि महमा पनि अलिकति बजार हाम्रो कमी भयो भने विकल्पको सोचमा पनि हामी लाग्नुपर्छ भनेर चाहिँ सजिलो बनाए
जस विकल्प खोज्नुपर्छ र सम्भव छ भन्ने कुरा चाहिँ यहाँले प्रमाणित गर्नुहुन्छ।
त्यसमा चाहिँ सकिन्छ भन्ने चाहिँ लागिरहेछ।
यहाँ लाग्दै गर्दा अन्यहरूलाई प्रेरित गर्ने काममा करिब करिब सयौँ युवाहरूलाई चाहिँ जागरणमा ल्याउनु भयो है, नुवाकोट लगायत अरू बाहिरी जिल्लाका युवाहरूलाई पनि है।
हजुर हजुर।
यसमा चाहिँ आफूलाई सबल ठान्नुहुन्छ।
होइन, म अहिले जुन आफ्नो उसमा छु होइन, म आफ्नो एक उसमा चाहिँ एकदम म सही छु र म सफल नै मान्नुपर्छ। किनभने मैले चाहिँ अब जुन एउटा डिमान्ड अनुसार सप्लाई गर्न सकिरहेको छैन नि त, पुगिरहेको छैन नि त, भनेपछि अब कमसेकम गरे हुन्छ भन्ने चाहिँ ममा चाहिँ छ कि।
अब यदि कसैले नयाँ मौरी पालनमा सक्रिय हुन चाहनुभयो भने वास्तवमा चाहिँ सुरुवातमा अब तालिमको कुरा त हामीले भनेका छौँ, यद्यपि तालिमसँगै अरू के के कुराहरूमा ध्यान दिनु पर्यो?
हजुर। उहाँहरूले चाहिँ अब नयाँ व्यवसाय गर्ने मान्छेहरूले चाहिँ म के उहाँहरूलाई के भन्न चाहन्छु भने एकदम अनुभवी किसानहरूसँग चाहिँ होइन परामर्श लिने होइन, तालिम लिने र तालिम प्राप्त भइसके पछाडि चाहिँ जब उहाँहरू लगानी गर्नुहुन्छ यो व्यवसायमा चाहिँ धेरै लगानी धेरै धेरै गोलाबाट नभएर कम्तीमा पनि 10 गोला होइन, 10देखि 10 20 1देखि 2 लाख रुपियाँ लगानीबाट सुरुवात गर्नुपर्छ होइन। र त्यसपछि चाहिँ यसलाई निरन्तर रूपमा लाग्नुपर्छ कि। अब हाम्रो चाहिँ होइन सँगसँगै निरन्तर रूपमा लाग्नु पऱ्यो।
सँगसँगै लाग्नु पर्यो।
र यो व्यवसाय चाहिँ के हो भन्दाखेरि तपाईँको जुवा जस्तै पनि हो कि होइन। यो यसबाट चाहिँ ठ्याक्कै लाभै लिन सक्छु भनेर ग्यारेन्टेड चाहिँ हुन सकिँदैन होइन। र अनि यसमा चाहिँ के हो भने यो सालाखाला रूपमा हिसाब गर्ने व्यवसाय हो। एक वर्षभरिमा हामीले कति लगानी गर्छौँ, कति आम्दानी गर्छौँ मात्रै, त्यो कुनै दिन गोला उडेर जान्छ, अलिकति नमजा लागिरहेको हुन्छ होइन, अनि कुनै दिन आउँछ पनि त्यो बेला मजा लागेको हुन्छ नि त होइन। त्यस कारणले गर्दा धैर्य भएर चाहिँ सहेर टिकेर गर्नुपर्ने हुन्छ। जस्तो मैले सुरुवातको वर्षमा भन्नै पर्दाखेरि मलाई पनि लगभग मैले 3 लाख जति चाहिँ घाटा बेहोरेको थिएँ होइन सुरुको वर्षमा होइन।
सुरुको वर्षमा है।
तर के भयो त भन्दा त्यति बेला चाहिँ मैले 10 लाख रुपियाँ लगानी गरेको थिएँ होइन, 10 लाख रुपियाँ लगानी भएको थियो र मैले त्यति बेला चाहिँ तपाईँको मोटामोटी 13 लाख रुपियाँ लगानी बराबरको चाहिँ मैले सेल्स पनि भएको थियो कि।
ए
भनेपछि 3 लाख रुपियाँ चाहिँ मेरो गएको, तर 3 लाख रुपियाँभन्दा 13 लाख नाफा भएकोमा चाहिँ 10 लाख नाफा बराबर त भयो नि त म फेरि होइन। तर सरस्वती हामी चाहिँ के हो त मेरो 3 लाख रुपियाँ घाटा खायो भने जुन हामी बजारमा भनिरहेका हुन्छौँ नि है, भनेपछि त्यो घाटा पनि के हो त सालाखाला रूपमा हेरेर वर्षभरिमा हामीले कति कति काम इन्कम गर्छौँ, कति खर्च गर्छौँ त्यता हेर्ने, त्यो गयो नासियो त्यो हेर्ने होइन होइन। त्यो घाटा हुनेको पनि कारण चाहिँ के हो त भन्नु होला, म पनि अनभिज्ञ भएरै हो, तालिम नभएरै हो बुझ्नुभयो नि। किनभने अब जस्तो तालिम मसँग पहिला सुरुवातमा थिएन। यो व्यवसाय फेरि के छ भन्नु होला भने जस्तो हामीले तालिम लिने बेलामा पनि जस्तो मैले अब जस्तो हाम्रो कृषि विकास कार्यालयले त्यो बेलामा तालिम सञ्चालन गर्दै थियो, मैले तालिमको लागि चाहिँ म निवेदन लिएर गएको थिएँ। अनि मेरो एरियामा तालिम हुँदैन भनेर त्यहाँ चाहिँ अब एउटा पार्टीगत किसिमले होला मलाई सब पार्टिसिपेट गराइएन होइन। तैपनि म आफ्नो आफ्नो मुडै बलले चाहिँ जुन गरेको थिएँ, अलिकति ज्ञानको कमीले गर्दा लस भएको थिएँ, तर त्यही कुराहरूलाई चाहिँ अब मध्यनजर राखियो होइन, त्यही नै छ।
भनेपछि प्रयोगात्मक तालिमले धेरै कुरा सिकाउने रहेछ र विशेषतः पहिला चाहिँ मौरी नै चिन्न पर्यो।
हजुर,
मौरीका गुणहरू छन्, मौरीका पनि विभिन्न त्यहाँभित्र चाहिँ त्यो कामको छुट्टा छुट्टै दायरा छ, त्यो चाहिँ कम्तीमा चिन्न पर्यो है।
मौरी चिन्न पऱ्यो। हो हजुर, त्यही त। मौरी चाहिँ वास्तवमा के हो भने मौरी पालन तालिम लिएर मौरी व्यवसाय गर्ने किसानहरू चाहिँ मौरी जस्तै हुनु पऱ्यो होइन। जस्तो मौरीले चाहिँ जन्मेदेखि मृत्युसम्म उसले काम गर्ने प्राणी हो कि होइन। र यो पालन गर्ने व्यवसायी पनि के हुन्छ भन्दा तपाईँको निरन्तर उसको चाहिँ काम भइरहेको हुन्छ क्या। जस्तो म आफैले कुरा गर्नु पर्दाखेरि म बिहान लगभग 5 बजी उठिरहेको हुन्छु होइन। 5 बजीबाट चाहिँ जस्तो अब मेरो एउटा न एउटा काम बनिरहेको हुन्छ भनेपछि जस्तै, अनि बेलुका 7-8 बजी 9 बजी 10 बजीसम्म काम भइरहेको हुन्छ नि त। भनेपछि रेगुलरली हामीले काम गर्छौँ भनेपछि त्यसलाई चाहिँ अब जस्तो केही काम भएन भने जस्तो त्यसमै पनि विभिन्न किसिमका चाहिँ तपाईँको जस्तो अब मौरीकामा चाहिँ शत्रुहरू हुन्छन् होइन, ती शत्रुहरू लागिरहेको हुनसक्छ। त्यहाँ गएर चाहिँ कमसेकम हामीले कमिलालाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गऱ्यौँ भने होइन, विभिन्न चराहरू लागिरहेको हुन्छ त्यसलाई हेऱ्यौँ भने त्यसले त एउटा पाउ गऱ्यो नि त। भनेपछि अब हामी चाहिँ अनि जस्तो मौरी यो व्यवसायमा चाहिँ मैले के पाइरहेको छु, धेरै जसो असफल हुने कारणहरू भन्नु होला भने जस्तो अब संस्था कुनै संस्थाले वितरण गर्न दिइरहेको हुन्छ होइन, जस्तो म आफूले पनि वितरण गरिरहेको हुन्छु, सप्लाई गरिरहेको हुन्छु। अनि त्यहाँ चाहिँ उहाँहरूले लिइसकेपछि के सोध्नुहुन्छ भने म कहिले काट्ने भनेर सोध्नुहुन्छ कि होइन। मौरी आज राख्दै हुनुहुन्छ अनि उहाँहरूलाई चिन्ता के छ भन्दा म कहिले काट्ने भन्नुहुन्छ होइन। अब म काट्ने भनेको अनि म उहाँहरूलाई यसको उत्तर चाहिँ के दिन्छु भने तपाईँले बाख्रालाई बोका लाउनु ल्याउनु भएको त होइन होइन, यो त मौरी हो, यसलाई लिएर गएर राख्नु पऱ्यो। तपाईँको म कति कहिले काट्ने भनेर त हाम्रोमा स्रोत छ कि छैन त? पहिला कुरा चरणको व्यवस्था के छ त? त्यो चरणको बारेमा तपाईँलाई थाहा छ भने हाम्रो त टन्नै फुलै फुल्छ भन्नुहुन्छ कि। अब मौरीको चरण फुल त होइन नि त, फुल त फेरि एक सिजन मात्रै हुन्छ नि त फेरि, तर त्यो त बाँच्न त धेरै समय लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरूले जब लानुहुन्छ 2 महिना 2-8 महिना अलिकै समय बस्छ, भागिरहेको हुन्छ होइन, किनभने उहाँसँग ज्ञान नभएर हो नि त। त्यस कारण ज्ञान हुनुपर्छ भन्ने कुरो चाहिँ।
अनि यो चरणको कुरा पनि विभिन्न एक ठाउँबाट अर्को ठाउँमा लाने कुराहरू पनि हुन्छ र चरणको व्यवस्थापनको कुरा त पहिल्यै ध्यान दिनुपर्ने रहेछ है।
हजुर, यो त त्यही त, यो कुराहरू चाहिँ तालिममै आउँछ होइन। सबैभन्दा पहिलो कुरो चाहिँ चरण खानपान, जस्तो हामी पनि त खानेकुरा होइन, जस्तो बाइकमा पेट्रोल चाहियो, हामीलाई पनि खानाको चाहियो, इनर्जी चाहियो नि त। त्यो इनर्जी त कहाँबाट आयो भन्दा त्यो चरणबाट लिने भयो मौरीले होइन। भनेपछि त्यो चाहिँ हरेक कुरा चाहिँ मिलाउन सक्यौँ भनेदेखि त्यो वातावरणले चाहिँ राम्रो भयो भने त्यसपछि उसले कलेक्सन गरेर लिएर आउने हो, त्यही कलेक्सन गरेको चिज हामीले लिने हो होइन। छँदै छैन भने त उसले बिचरा के लिएर आउँछ र के लिने होइन। त्यस कारण हामीले के बुझ्नु पऱ्यो त भन्दा वातावरण चाहिँ एउटा जोगाउनको लागि चाहिँ मौरीको ठुलो भूमिका छ, हामीले यसलाई चाहिँ संरक्षण गरिदिनुपर्छ होइन। भयो भने मह लिउँला, नभए पनि कमसेकम वातावरणलाई चाहिँ एउटा राम्रो बनाउँछ भन्ने किसिमले चाहिँ व्यवसाय सुरु गर्ने हो नि त।
यस पोजिटिभ सकारात्मक सोच चाहिँ हर वक्त हुनु पर्यो
हो, हुनु पऱ्यो, पोजिटिभ नै हुनुपर्छ, व्यवसायमा सफल हुन्छ।
अनि मात्रै व्यवसायमा सफल बन्न सकिन्छ। हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि छौँ। त्यसपछि यहाँले आधुनिक घार पनि सँगसँगै सुरुवात गरेर घारसहितको मौरी गोला विशेष गरी वितरण गर्ने काम गर्नुभएको छ र सयौँलाई उद्यमी बनाउनु भएको छ है।
हजुर हजुर हजुर।
जस अहिले चाहिँ अब धेरै जस्तो मैले गत साल चाहिँ नुवाकोट जिल्लामा करिब करिब 500 जति गोलासहितको घार वितरण भएको छ, पठाएको छु होइन। र खाली घार अर्को 500 एक्स्ट्रा गरेर लगभग हजार घार चाहिँ मैले निर्माण गरेर बिक्री वितरण गरेँ होइन।
यो बिचमा यो गत आर्थिक वर्षमा
यो जुन गएको आर्थिक वर्षमा, गत आर्थिक वर्षमा, अब यो आर्थिक वर्षमा चाहिँ मेरो लगभग 2000 जतिको लक्ष्य छ होइन। अब कति हासिल गर्न सकिन्छ त्यही नै छ मेरो चाहिँ।
भनेपछि नुवाकोटभन्दा बाहिरका पनि आउनुहुन्छ?
म कहाँ चाहिँ बाहिर धेरै जसो चाहिँ नुवाकोटभन्दा बाहिर जिल्लाको बढी हुनुहुन्छ।
ए, कुन कुन जिल्लामा पुगेको छ यहाँको?
हजुर, मेरो चाहिँ ओखलढुङ्गा पुगेको छ होइन, उदयपुर पुगेको छ, सङ्खुवासभा, यता चाहिँ तपाईँको धादिङ, गोर्खा होइन सम्म चाहिँ गएको छ। र अहिले चाहिँ अब मैले पछिल्लो चरणमा चाहिँ अब हामी जस्तो बाहिर जिल्लाको साथीहरूलाई चाहिँ नुवाकोटबाट अलिकति गाह्रो पनि भइरहेको अवस्था हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब काठमाडौँमै एउटा सम्पर्क केन्द्र पनि सञ्चालनमा ल्याउने चाहिँ जुन एउटा सोचको साथ चाहिँ सोचिराखेको छु भन्दा नि हामीले लगभग चाहिँ यो जरङको भन्दा अलिकति माथिल्लोपट्टि चाहिँ हामीले ठाउँ पनि लिइसकेका छौँ होइन।
ए, जो खोजिराख्नु भएको छ। ए,
र सम्भवतः यो दसैँभन्दा अगाडि चाहिँ हामी उद्घाटनको सुरुवात पनि गर्छौँ होला भन्ने लागिरहेको छ।
उद्घाटन गर्ने तयारी हुनुहुन्छ। भीम सर, अब विशेष गरी मौरी पालनका सजिला अप्ठ्यारा कुराहरू र विशेष गरी सम्भावनाका पथहरूलाई हामीले खोजी पनि राखेका छौँ। कुनै पनि व्यवसायमा एउटा निरन्तरताको कुरा भयो, अर्को चाहिँ त्यस सम्बन्धी चाहिँ गहिरिएर ज्ञान चाहिँ आर्जन गर्नु आवश्यक भयो। एउटा चाहिँ यो तालिमहरूले निखार्ने कुरा भयो, अर्को चाहिँ आफैले अनुभव गरेर निखारिएको जतिको ज्ञान चाहिँ अझ तालिमले पनि नहोला है, आफै निखारिनुपर्छ।
हो, होइन, त्यो त आफै निकालिन्छ। मैले सुरुमै भने तपाईँको मसँग चाहिँ 5 घार मौरी हुँदाखेरि म तालिम हाम्रो कृषि विकास कार्यालयमा तालिम सुरुवात हुँदै थियो, त्यो बेलामा म तालिमको लागि भनेर गएको थिएँ। उहाँहरूले मलाई चाहिँ सेलेक्ट गर्नु भएन होइन। तर म आफैले सिकेर अरू जान्ने मान्छेहरूसँग, गरिरहेको मान्छेहरूसँग बुझेर चाहिँ जब म यहाँसम्म आएँ र पछि चाहिँ अब मैले तालिम त मैले भर्खर भर्खर पछि लिएको हो कि म आफू अरूलाई तालिम दिँदैछु, म कतिपय तालिम चाहिँ भर्खर भर्खर पनि लिँदैछु प्रमाणपत्रको लागि होइन।
अहिले फेरि पछिल्लो समयका तालिम चाहिँ यहाँका सफल पनि छन् फेरि।
होइन, अब त्यही त पछिल्लो सोचमा हुन्छ। जस्तो घार निर्माण, अब म घार उद्योग चलाएर लगभग मैले हजारौँ सङ्ख्यामा घार निर्माण गरेर सप्लाई गरिरहेको छु होइन।
हो,
म घार निर्माण तालिम चाहिँ म भर्खर अब यसपालि नै लिने सोचमा छु कि होइन, किनभने अब सरकारले नै त्यस्तै गरेको हुन्छ। म पोहोर साल आउन चाहेको थिएँ, अलिकति बिजी भएँ होइन भनेपछि
भनेपछि यहाँ चाहिँ अबको योजनाभन्दा अगाडि काम गरिसक्नु भएको छ अनि बल्ल त्यसको तालिम लिएर त्यसलाई अझ थप बनाउन सकिन्छ भन्ने ज्ञानको आर्जन गर्न खोज्नु भएको छ।
होइन, हामी चाहिँ वास्तवमा के हो भन्नु होला भने व्यवसाय अब सुरु गरिसके पछाडि होइन, त्यसपछि त्यसले नै सिकाउने हो कि मौरी चाहिँ जब तपाईँको तालिम हामीले कुनै संस्थामा गएर कुनै उसमा गएर तालिम लिएर गर्छु भन्ने भन्दा पनि एउटा घार मौरी चाहिँ घरमा लिएर आएर राखेर होइन, त्यस पछाडिबाट आफूले सञ्चालन सुरुवात गऱ्यौँ भने तालिमभन्दा ठुलो चाहिँ त्यो कुरा पनि होइन।
भीमजी, हाम्रो समय सकिसकेको छ। अन्तिम खण्डमा यहाँको कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ?
हस्, मेरो चाहिँ
कसैले बुझ्न चाह्यो भने हामीले सेयर गरौँ कि भनेर मात्रै मैले।
ठिक छ, मेरो 9841 80 64 28, 80 64 28।
9841 80 64 28।
अनि मेरो फेसबुकमा चाहिँ आधुनिक मौरी फार्म पिपलटार।
हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव जस्ताको तस्तै साथ दिनुभयो। हामी यहाँप्रति फेरि पनि कृतज्ञ छौँ। कृतज्ञ गर्दा बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग भीमप्रसाद अधिकारी हुनुहुन्थ्यो, नुवाकोटबाट विशेषतः मौरी पालनमा सक्रिय भएर अन्यहरूलाई समेत प्रेरित गर्नुभएका व्यक्तित्व उद्यमी हुनुहुन्थ्यो। हामी उहाँसँग चाहिँ मौरी पालन व्यवसायका सबल र अप्ठ्यारा बाटा अनि पाटाहरू के कस्ता छन् र सम्भाव्यता कतिको छ, तालिमको महत्त्व कतिको छ लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने यहाँहरूले 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। हामीले निःशुल्क रूपमा चाहिँ यहाँहरूका समस्या, जिज्ञासा, गुनासालाई सम्बन्धित ठाउँ अथवा चाहिँ सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ भन्दै बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।